के गर्ने होला आज त? टेन्सन छ मलाई। गर्लफ्रेन्डले पनि छोडेर गयो, आजै ब्रेकअप दियो। के गर्नु त, लास्ट बोरिङ लाग्यो। एकचोटि दोस्तलाई फोन गर्छु। ओ बेस्टले पो फोन गरेको। हेलो बेस्ट, के गरेर हो तिमी? म त हेर न हिजो डिस्को गएर साथीहरूसँग ल्याम बियर खाइदिएको, धरो सुतेछु म त यार। अनि के छ नि तिम्रो खबर? मेरो त लास्ट बिहाल छ यार दोस्त। किन, के भयो आज बेस्टलाई फेरि? मलाई त आज मेरो जिएफले ब्रेकअप दियो नि यार, रुन मात्रै सकिरहेको छैन यार म त। ल हो र, किन नि, के भएर त्यस्तो? के हुनु नि यार, उसको त अर्कै बोयफ्रेन्ड रहेछ। मैले झन् उसको लागि भनेर के के गरेन यार उसको लागि त यार। मैले कस्तो कस्तो गरेर पनि अब अर्कैसँग लागेको रहेछ यार। मलाई त बल्ल आज थाहा भयो यार। बाफ्री कसम दोस्त होइन, यदि म त्यसलाई पाइनँ भने फेरि म साँच्ची होइन मरिदिन्छु त फेरि। हँ, के भन्छ? थेत बेस्ट पनि यार, मर्ने कुरा गर्ने हो एउटा केटीको लागि। यहाँ हेर्नु न, हेर यहाँनिर दोस्तलाई हेर, दोस्त त यस्तो बालै गर्दैन केटी भनेको त, बुझ्यौ? यो जमानामा पनि मर्ने कुरा गर्ने हो? हामी जस्तो हुनुपर्छ क्या। हेर न, तिमी छोरा मान्छेहरू पनि त्यस्तो हुने हो, खुट्टा भयो भने जुत्ता कति कति पनि। अँ साँच्ची भन, त्यो केटीको नाम के पो हो त? न कतै मैले चिनेको छ कि? परि तामाङ हो नि त्यसको नाम त, परि तामाङ। उसलाई कति माया गरेको थिएँ मैले। कुन चाहिँ त्यो पल्लो गाउँको घोप्टे काजीको छोरी परि तामाङ? अँ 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 त्यही हो त्यही हो। ल त्यो त पोर्न स्टार हो नि, माल हो नि माल, तिमीलाई थाहा छैन? ठमेलको माल हो नि त त्यो पोर्न स्टार पुरै। त्यसको त अहिले पुरै के भन्छ नि, पोर्न भिडियो पुरै अपलोड भएको छ नि योमा गुगलमा, थाहा छैन तिमीलाई? हँ, मैले उसको लागि कति सपना सजाएको थिएँ, मैले के के गर्छु भनेको थिएँ, त्यस्तो रहेछ र पो मलाई छोडेको रहेछ। मलाई त थाहा पनि थिएन। खै गुगलमा सर्च गरेर हेरौँ। हँ, यो यस्तो रहेछ अनि पो मलाई छोडेर गएको रहेछ। आजदेखि लाइफमा कहिले केटी बनाउँदिनँ।
गम मुफ्त में नहीं मिलता किसी को। हाँ, तेरे जैसा हमसफर होना बहुत जरूरी है।
बैठ पास तुझे देख तो लूं, ना जाने फिर कब मौका मिले, जीने दे कुछ पल बाकी मेरे, कौन जाने कितने हो फासले, पर इतना वादा करता हूँ तुझसे, अगले 100 जन्म तुझे ना ऐसा मिले। ये दिल।